तेजेन्द्र रोकामगरजी, आफै पेसाले इन्जिनियर हुनुहुन्छ। तपाईँ इन्जिनियर मान्छे घर बनाउन छोडेर किन समाज बनाउनेतिर दिशातिर लाग्नु भएको तपाईँ?
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम त यो प्रश्नको एन्सर दिनुभन्दा पनि पहिले म चाहिँ यो गोर्खा च्यानल, लन्डन न्युज र गोर्खा स्टुडियोको यो संयुक्त आयोजनामा बृहत एनआरएन डिबेट सञ्चालन गर्नुभएको र हामीलाई चाहिँ यो एउटा प्लेटफर्म दिएर आफ्नो दुई चारवटा कुरा, आफ्नो एजेन्डाहरू, आफ्नो परिचय राख्न दिनुभएकोमा हार्दिक धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम म आफ्नो परिचयबाट सुरु गर्छु। नमस्कार सम्पूर्ण उपस्थित एनआरएनए प्रेमी जनसमुदायहरू र आजको यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण एनआरएनए जन समुदायहरूमा चाहिँ नमस्कार गर्न चाहन्छु। हामी नेपाली हौँ, नेपाली हुनुमा हामी गर्व गर्छौँ। हामी आप्रवासी नेपाली र नेपालको एउटा समन्वयको कार्य गर्ने संस्था एनआरएनए को 19-21 कार्य समितिको प्रत्याशी, कोष प्लस अध्यक्ष, कोषाध्यक्षको चाहिँ प्रत्याशी। मेरो नाम तेजेन्द्र रोकामगर, म पेसाले सिभिल इन्जिनियर र म चाहिँ म्याग्दीमा जन्मिकन काठमाडौँमा चाहिँ आफ्नो अध्ययन पुरा गरेँ र आफ्नो अध्ययन पुरा गरिसकेपछि आफ्नो कर्मलाई नेपालका विगत लगभग 18 जिल्लामा चाहिँ एउटा टुकी खोज्दै गएर एउटा बत्ती प्रदान गरेर चाहिँ बत्ती दिलाएर उहाँहरूको आँसु पुसेर अघि बढिरहेको एउटा व्यक्ति हो भन्छु। र म चाहिँ अहिले लन्डनको ग्रिनफोर्डमा बस्छु र सानैदेखि समाजमा सामाजिक कार्यमा चाहिँ एउटा इन्ट्रेस्ट राख्ने मान्छे र सामाजिक परिवर्तन एउटा आधारभूत तहबाट हुनुपर्छ भन्ने मान्यता बोक्दै म्याग्दी, काठमाडौँ र विभिन्न जिल्लाका हाम्रा जनसमुदायहरूसँग सहकार्य गर्दै युकेसम्म चाहिँ म आइपुगेको छु। र मैले आफ्नो कर्म र आउटपुट ओरिएन्टेड व्यक्ति त्योमा विश्वास गर्छु र मैले बोल्नुमा भन्दा कर्म र चाहिँ आउटपुटमा चाहिँ मैले विश्वास गर्ने व्यक्ति। आउँदो चुनावमा 19-21को चाहिँ एनआरएनए चुनावमा आफ्नो कोषाध्यक्षको पदमा चाहिँ मैले आफ्नो मनोनयन दर्ता गरिसकेको छु र म चाहिँ यो कोषाध्यक्ष पदमा मनोनयन हुने क्रममा मेरा युवा साथीहरूको चाहिँ एउटा प्रोत्साहन, मेरो अग्रजहरूको प्रोत्साहन, एनआरएनए अभियन्ताहरूको प्रोत्साहनको मार्फत मैले एउटा चाहिँ युवाहरूको ढुकढुकी र एउटा ऊर्जा, एउटा जोस, जागर र कन्फिडेन्सको साथ तपाईँहरूसँग चाहिँ म सहकार्य गरेर तपाईँहरूको चाहिँ एजेन्डालाई एनआरएनसम्म पुर्याउने जमर्को गरी कोषाध्यक्ष पदमा चाहिँ उम्मेदवार दिएको छु। र यो उम्मेदवारसँगै र मेरो धेरै प्रतिबद्धताहरू छैन, धेरैजसो प्रतिबद्धताहरू कमन हुन्छन् र यो कमन प्रतिबद्धता चाहिँ मैले अँगालेर हिँडिने छु। त्यसको अलावा पनि मेरो चाहिँ क्यान्डिडेन्सी कोष प्लस अध्यक्ष कोषाध्यक्षमा भएको हिसाबले गर्दाखेरि चाहिँ मेरो चाहिँ प्रतिबद्धताहरू आर्थिक विशेष हुनुपर्छ जस्तो मलाई लाग्छ। र मेरो केही प्रतिबद्धताहरू चाहिँ मैले यहाँहरूलाई चाहिँ म दुई चारवटा प्रतिबद्धताहरू भन्छु। अब यो 2 वर्ष कार्यकालमा हामी के नै गर्न सक्छौँ र, तर एउटा चाहिँ सिस्टम, एउटा पारदर्शिताको एउटा चाहिँ प्लेटफर्म राख्यो भने भएको छन् ती चिजलाई पनि परिमार्जित गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले केही प्रतिबद्धताहरू ल्याएको छु। र सबभन्दा पहिले चाहिँ एनआरएन युकेलाई सबल, सक्षम, पारदर्शी र विश्वसनीय वातावरण तय गरी नियमित र दीर्घकालीन परियोजनालाई व्यवस्थित गर्ने। अर्को चाहिँ एनआरएन युकेको हरेक सदस्यलाई लाभ पुग्ने गरी विभिन्न परियोजनाको परिकल्पना गर्ने। अनि तेस्रो नम्बरमा हामीसँग भएको बजेट र भोलि सम्भावित इन्कम र आयबाट आउने चाहिँ सम्भावित रकमहरूलाई एउटा आधार मानेर हामी यहीँ युकेमा रहेका आधारभूत समस्या र आवश्यकतालाई मनन गरेर विभिन्न तह तब्काका विज्ञ, दक्ष, अग्रज र हाम्रा जन समुदायहरूमा सहकार्य गरेर सबै हामी नेपालीलाई, विशेष गरेर हामी आप्रवासी युके नेपालीलाई एउटा लाभ पुग्ने एउटा मासिक अथवा चाहिँ वार्षिक परियोजना तय गर्ने, रुटिन तय गर्ने। त्यसै गरी एनआरएन युकेको आर्थिक एउटा पारदर्शिताको एउटा चाहिँ बलियो चाहिँ एउटा विश्वास स्थापना गरी एउटा एनआरएनप्रति विश्वास र आकर्षण बढाउने र सबभन्दा महत्त्वपूर्ण एजेन्डा मलाई के लाग्छ भन्दाखेरि विगतका कार्यकालमा हरिसाबहरू के भए, कसरी भए, म चाहिँ यो चुनावको दौरानमा प्रचारको कार्यक्रममा हिँड्दाखेरि एउटै प्रश्न मलाई चाहिँ प्रत्येकबाट आएको थियो, सधैँभरि चाहिँ त्यति इन्कम भइरहेको, लास्टमा चाहिँ बुझाउने बेलामा जिरो हुन्छ, यो के होला? त्यसको बारेमा त म अनभिज्ञ नै छु है। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो आर्थिक पारदर्शिता मैले पाएको, मैले अध्ययन गरेको अनुसार 13 15, 15 17 र 17 19 को चाहिँ एउटा अडिट रिपोर्ट पनि जहाँसम्म लाग्छ आउन बाँकी छ र 13 देखि 17 को चाहिँ आइसकेको छ भन्ने जानकारी पाएँ र यो 17 देखि 19 को चाहिँ यो एजिएमबाट मार्फत चाहिँ आउनुपर्ने हो जस्तो मलाई लाग्छ। त्यो एजिएम हुन सकेको अवस्था छैन र यो 7 सेप्टेम्बरमा चाहिँ गर्ने भन्ने कुरो जस्तो छ। र मैले चाहिँ यो मेरो कार्यकालमा यदि मैले चाहिँ निर्वाचित भएर गएँ भने मेरो कार्यकालमा भएका प्रत्येक सानादेखि चाहिँ सबै हिसाबहरूलाई चाहिँ एउटा रेकर्ड गरेर एउटा अडिट रिपोर्ट गराएर यो अडिट रिपोर्ट पनि बनाइसकेपछि अब हाम्रो प्रेजेन्टेसन त एउटा चाहिँ एजिएम अथवा कुनै मार्फत भइहाल्छ, त्यसको अलावा पनि एउटा चाहिँ हाम्रो अडिट रिपोर्ट चाहिँ प्रत्येक मेम्बरलाई, प्रत्येक मेम्बर जो हामीसँग चाहिँ अहिले चाहिँ 14,000 चाहिँ मेम्बर बन्नु भएको छ चाहन्छन् करिब, उहाँहरूको चाहिँ इमेल एड्रेस इन्फर्मेसनहरू पाइसकेका छौँ। त्यो इन्फर्मेसनमा चाहिँ इमेल एड्रेस छ अथवा चाहिँ पोस्टल एड्रेस छ, त्योमा चाहिँ इमेल मार्फत चाहिँ हाम्रो चाहिँ त्यो अडिट रिपोर्टहरू चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्छौँ। त्योमा चाहिँ तपाईँहरूले हेरेर अध्ययन गरेर कहाँ के भएर रहेछ भन्ने कुरा तपाईँहरूले पनि चाहिँ थाहा पाउनुहुनेछ। र अर्को चाहिँ एनआरएनए युकेको नीतिगत कुरालाई चाहिँ फलो गर्ने, म सिस्टमलाई फलो गर्नुपर्छ, हामीले सिस्टमलाई चाहिँ फलो गर्न सिक्नुपर्छ, सिस्टम बिना चाहिँ बाहिर हामी काम गर्नु हुँदैन। यो नीतिगत कुरालाई चाहिँ पछ्याउँदै र सम्भावित आवश्यक चिजहरू परिमार्जित गर्ने ठाउँमा चाहिँ एउटा संशोधित गर्ने ठाउँमा चाहिँ मेरो आवाज उठ्नेछ। र यसमा चाहिँ मेम्बरसिपको कुराहरू आए, यी सबै चाहिँ अघि सकिसकेको छ र मेरो आर्थिकमा चाहिँ मेरो एजेन्डाहरू चाहिँ त्यही रहे। र म आज यही प्लेटफर्म मार्फत एनआरएन प्रेमी युकेमा बस्ने युके चाहिँ एनआरएन प्रेमी नेपाली जनमानुभावहरूमा चाहिँ मैले यही प्लेटफर्मबाट चाहिँ मैले रिक्वेस्ट गर्छु, आह्वान गर्छु, प्लिज हजुरहरूले सक्दो भोट मलाई चाहिँ दिनुहोला, सक्दो भोट दिई मलाई चाहिँ विजय गराउनुहोस्, तब मात्र मैले चाहिँ यो अवसर पाउँछु जुन प्रतिबद्धताहरू तपाईँलाई जाहेर गरेँ। यति भन्दै एकदम हार्दिक कृतज्ञता चाहिँ व्यक्त गर्दै म फेरि हाम्रो दिनेश सरको चाहिँ क्वेसनमा गएँ, अघिको क्वेसनमा।
हजुर तेजेन्द्र, हजुर तेजेन्द्रजी, एकदमै राम्रो लाइक एजेन्डाहरू, आफ्नो एजेन्डाहरू प्रस्तुत गरिसक्नु भएको छ।
अब यो एजेन्डाहरू कतिको कार्यान्वयन हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ। र यति हुँदाहुँदै मसँग दुई तिनवटा आँकडा छ, म हजुरलाई भन्छु। जस्तो 2017 कति चाहिँ आर्थिक पारदर्शिताको कुरा गर्दाखेरि चाहिँ एनआरएन युकेमा कति पैसा छ के छ भनेर चाहिँ अहिले पनि मान्छेहरूलाई अन्यलमा छ, होइन? उहाँहरूले चाहिँ अब यो साधारण सभा आज गरिरहनु भएको छ अथवा चाहिँ त्यसलाई चाहिँ त्योभन्दा अगाडि नै यति धेरै प्रश्न उठिसके पछाडि श्वेतपत्र जारी गरेर हामीसँग यति पैसा छ, तिमीहरूको उठाएको पैसा कहीँ पनि गएको छैन, हामीले राम्रो काम खर्च गर्छौँ भन्न सक्नु भएको छैन उहाँहरूले। र पनि मसँग एउटा आँकडा छ कि 2017मा एनआरएन युकेसँग 1,47,446 पाउन्ड थियो। त्यही पैसा चाहिँ 2018मा घटेर 5,622 भएको छ। त्यो चाहिँ नि यो चाहिँ नि यहाँको बेलायतको सरकारलाई बुझाएको रिपोर्ट हो यो, होइन? त्यो पैसा 1,47,000बाट 5,622 यस्तो झ्वाप्पै तल गइरहेछ भने पछाडि त्यो पैसाहरू कहाँ गयो के गयो? जस्तो नेपाल हाउसको लागि उठाएको पैसा 35,000बाट 2017मा 35,000बाट चाहिँ बढेर 43,230 37 त्यस्तै छ, त्यो पाउन्ड त्यो पैसा चाहिँ कहाँ गयो भनेर तपाईँ यदि कोषाध्यक्ष हुनुभयो भनेदेखि कति दिनभित्र यो पब्लिकलाई जानकारी गराउन सक्नुहुन्छ कि सक्नुहुन्न, कि सक्नुहुन्छ कि सक्नुहुन्न, अथवा गराउनुहुन्छ भने त्यसको प्रतिबद्धता के हो तपाईँले भनिदिनुहोस् न।
हजुर, प्रश्नको लागि चाहिँ धन्यवाद। निकै राम्रो प्रश्न चाहिँ उहाँले राख्नुभयो। यो विगतमा कति आर्थिक कारोबार भए के भए म योमा अनभिज्ञ नै छु र योमा चाहिँ म 17देखि 19मा एउटा सल्लाहकारको भूमिकामा म थिएँ र त्योमा चाहिँ मलाई अलिकति जानकारीहरू पाएको छु। यी रकमहरू के भयो भन्नुहुन्छ जस्तो लाग्छ मेरो विचारमा भने हामीसँग चाहिँ यो आएको रकमलाई यसलाई चाहिँ युटिलाइजेसनमा चाहिँ एउटा अलि हामीले चाहिँ ध्यान दिएनौँ कि जस्तो लाग्छ। जुन इन्कमभन्दा पनि हामीले एक्सपेन्डिचरमा एउटा प्रोग्राम चाहिँ ल गर्ने भन्यो, त्यो प्रोग्राममा चाहिँ उहाँले एक्सपेन्स बढी गर्नुभयो कि अथवा चाहिँ कुनै योजनाहरू चाहिँ नेपालमा चाहिँ लाभ पुग्ने योजना गर्नुभएको छ कि, यसको बारेमा चाहिँ अध्ययन गर्न चाहिँ म गर्नेछु।
अध्ययन गरेर यसलाई चाहिँ नि
यसलाई चाहिँ पहिलो म यदि जितेँ भने 1-2 महिना चाहिँ मलाई हस्तान्तरण गर्ने टाइम लाग्ला, त्यसपछिको चाहिँ विथिन 6 मन्थ्समा चाहिँ अहिलेसम्म भएका चिजहरू यस्तो रहेछ है साथी हो, अबसम्म चाहिँ यस्तो भएर रहेछ, मैले बुझेको अनुसार यस्तो भयो, अब चाहिँ आउँदाखेरि चाहिँ मेरो योजनाहरू यो छ भनेर चाहिँ मैले चाहिँ एउटा आफ्नो श्वेतपत्र चाहिँ मैले पब्लिस गर्छु जस्तो जानकारी गराउँछु होला मेरो विचारमा। र अर्को सबभन्दा पहिलो क्वेसन, एउटा इन्जिनियर भइसकेको पनि विभिन्न घर बनाउने टेप तान्ने मान्छे यो ठाउँमा चाहिँ स्वात्त किन आउनुभयो भन्ने प्रश्न चाहिँ पहिलो प्रश्नमा मैले एन्सर दिन चाहन्छु। यो इन्जिनियरिङ पेसामा पनि यो इस्टिमेसन एन्ड यो चाहिँ कस्टिङको कुराहरू एकदम इम्पोर्टेन्ट हुन्छ। र हाम्रो इन्जिनियरलाई के हुन्छ भन्नुहुन्छ भने इभन म अहिले यहीँ रेड्रो कम्पनीको चाहिँ एउटा सिनियर साइट इन्जिनियरको रूपमा काम गर्छु। उहाँहरूले चाहिँ एकदम कम रकममा चाहिँ उहाँले प्रेसक्राइब गरेको टाइम फ्रेममा गुणस्तरीय के अरे चाहिँ आउटपुट दिनुपर्छ उहाँलाई। र त्योमा चाहिँ के छ भन्नुहुन्छ भने विविध आइटमहरूलाई चाहिँ मैले चाहिँ एउटा एक्सरे भनौँ न, एक्सरे भनौँ कि निहालेर हेर्ने मौका पाएँ र सबैलाई एकुमुलेट गरेर चाहिँ एउटा चाहिँ प्रोजेक्टलाई सम्पन्न के अरे एउटा चाहिँ सम्पन्न गर्ने। र अर्को चाहिँ हामी इन्जिनियरले चाहिँ अथवा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ आजको लागि मात्र होइन, दीर्घकालीन सोच एउटा चाहिँ प्री प्लानका साथमा एउटा चाहिँ इन्टिग्रेसन भन्छ हामीले, 0देखि लिएर चाहिँ भोलि 100 वर्ष पनि झुन्डाउँछौँ हामी, त्यसरी फोरकास्ट गर्छौँ हामी। त्यो हिसाबले चाहिँ अब म आफै नै यो एउटा चाहिँ क्वान्टिटी सर्भेयर, साइट इन्जिनियर र यो विभिन्न यो कस्टलाई चाहिँ एउटा चाहिँ एउटा कन्ट्रोल गराएर एउटा आउटपुट दिने मान्छे जहाँसम्म लाग्छ यो कोषाध्यक्षमा पदमा पनि म चाहिँ त्यो चाहिँ प्रत्येक बिलहरूलाई रकमहरूलाई मैले चाहिँ त्यसलाई इस्टिमेट नै गर्छु कि जस्तो लागिरहेको छ क्या मलाई त। अनि अर्को चाहिँ के पनि भयो भन्नुहुन्छ भने म त अर्को के छ भन्नुहुन्छ मेरो कार्यकालमा मैले चाहिँ के के कार्यक्रम गर्न सक्छु त मेरो साथीहरूसँग सहकार्य गरेर चाहिँ, अनि त्यसको चाहिँ टेन्टेटिभ बजेट कति कति लाग्ला, 2 वर्षे कार्यकालमा टेन्टेटिभ बजेट कति लाग्ला त्यसको चाहिँ इस्टिमेट गर्ने पहिले, अनि हामीसँग चाहिँ कति बाँकी छ अनि त्यसलाई मध्यनजर गरेर यो ठुला कार्यक्रमहरू भन्दा पनि यो युकेमा विशेष गरेर चाहिँ आधारभूत समस्याहरूसँग हामी चाहिँ बुझ्न सकेका छैनौँ। जुन समस्याहरूले गर्दाखेरि चाहिँ हाम्रो एउटा 2 लाख चाहिँ एउटा नेपाली समुदाय भएको ठाउँमा हामी चाहिँ मेम्बरसिप चाहिँ बनाउन सकिरहेको अवस्था छैनौँ। त्यसमा चाहिँ एउटा चाहिँ एक्स गोर्खाहरूको ती चिजहरूलाई अब यस्ता यस्ती चिजलाई प्लानमा राखेर हामीले चाहिँ एउटा चाहिँ एरियाहरू 10वटा ठाउँमा होला, 20वटा ठाउँमा होला, हामी यस्तै मिडिया हाम्रो चाहिँ अग्रजहरूसँग चाहिँ हामी हिँडेर चाहिँ यो कार्यक्रम हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई। र म इन्जिनियर भइकन पनि यो कोषाध्यक्षमा म चाहिँ कन्फिडेन्ट छु, I can do better. पहिलेको चाहिँ जे भएको छ त्यसलाई चाहिँ म चाहिँ आफूलाई चाहिँ ग्रहण गरेर अबको चाहिँ आफ्नो कार्यकालमा चाहिँ मैले कन्फिडेन्सका साथ के भन्छु भनेपछि मैले चाहिँ एउटा राम्रो एउटा आर्थिक पारदर्शिताको एउटा चाहिँ संस्थाको जग आर्थिक पक्षलाई चाहिँ एउटा चाहिँ पारदर्शिता चाहिँ देखाई र एउटा केही एचिभमेन्टहरू सिस्टमहरू बसालेर चाहिँ मैले छोड्नेछु भन्ने चाहिँ मलाई चाहिँ प्रतिबद्धता जाहेर गर्छु। करिब करिब धेरै कुराहरू मैले कभर गरेँ जस्तो लाग्छ र समय 3 मिनट भन्नुभएको थियो, योमा पनि बढी समयले यसमा चाहिँ क्षमा पनि माग्दछु। र धेरै कुराहरू छन्, पोख्न मन लागिरहेछ है, संस्थाभित्र गएर पनि पोख्छु होला म भोलि गएँ भने, भोलि पोख्नैमा जाने हो कि है कार्यकाल, त्यसो नहोस्। र यो प्लेटफर्मबाट फेरि पनि अन्तिममा सम्पूर्ण एनआरएन प्रेमी यहाँ उपस्थित महानुभावहरू र हाम्रो यो संयुक्त एउटा बृहत एनआरएन डिबेट कार्यक्रम हेरेर बस्नुभएका महानुभावहरूमा हजुरको यो भ्यालुएबल भोट मलाई दिनुहोला भन्ने हार्दिक चाहिँ आशा र अपिल गर्दै मेरो एक दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, जय एनआरएन।
धन्यवाद तेजेन्द्रजी।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.